तपाई पनि जनताको मान्छे, म पनि जनताको मान्छे। तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु। तपाई आफ्ना भयभरका विज्ञसहित आउनुहोला, भयभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु। आम जनताले हेरुन् र त्यो इभेन्ट लाइभ गर्नुहोला। सञ्चारकर्मी साथीहरूले प्रत्यक्ष प्रसारण होस् र सिङ्गो देशले हेरोस्, दुधको दुध पानीको पानी छुटियोस्। नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टी एउटा कुन चिरकटमा उभिएको छ भन्ने कुरा नेपाली जनताले राम्रोसँग हेरुन्। म त्यो अवसरको अपेक्षा गर्दछु। काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे, अनि त्यो मैले कथा नै हो है यो, फेरि अन्यथा नलिनु, अब त्यस्तै परेछ संयोग, अब त्यो होइन है। त्यो काँधमा बोकेर गएकोलाई के भन्यो भने त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउला भनेर, ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि। अनि सहकारी ठग भयो नि त्यही भनिरहेको छ, खसी बोकेर हिँडेको छ, ए कुकुर बोकेर कहाँ जान लाग्यो, कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो, त्यहाँ जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, उता जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, फेरि तल गयो ए यो कुकुर, अब त्यो मान्छे त अचम्ममा पऱ्यो, खसी बोकेर आएछ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, हत्तो हैरान भएर ए फेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर फालिदिन्छ, कुकुर भनेर फालिदिन्छ, खसी र जान्छ। तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन, मलाई थाहा छ यो कुकुर होइन खसी हो, अब त्यो खसी खान मिल्दैन। काङ्ग्रेसका साथीहरू सत्तामा हुनुहुन्थ्यो, कहाँ के कुरा मिलाउन बिजी हुनुहुन्थ्यो, हेर्न सुन्न पाउनु भएन। ठिक छ, छुट्यो उहाँहरूबाट। म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर उहाँहरूलाई भन्न चाहन्छु, तपाईँ कहाँ कहिले कुन मितिमा कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन, जनताका माझमा राखौँ, जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु। मलाई तपाईँले भनेको ठाउँमा, तपाईँले भनेको मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस्। तपाईँ यो देशमा भएभरका सम्पूर्ण लयरहरू, तपाईँका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला, भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला। म एक्लै आउँछु, म एक्लै आउँछु, अनि मात्र सदनमा कुरा गरोस्। जुन मुद्दामा अहिले बहस चलेको छ, जहाँ मैले ऋण लियो भनिएको छ, त्यो ऋण लिएको हो कि होइन रहेछ, त्यो कुरा सबै प्रमाण बोकेर आओस्, म त्यसमा बहस गर्न तयार छु। मलाई प्रमाणित गरिदिए हुन्छ। तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला। मेरो चुनौती छ उहाँहरूलाई। होइन यो गर्न सकिँदैन, दायाँ बायाँ घुमाउरो कुरो कुरा गर्नु पर्दैन, मलाई यति भनिदिनुहोस् कहाँ आउँ म कहाँ आउँ बहस गर्न, म तयार छु। तपाईँका होनहार 101 भन्दा 101 नेताहरूलाई अगाडि राख्नुहोस्, कतिजना राख्नुहुन्छ राख्नुहोस्, म एक्लै तपाईँका हरेक प्रश्नको हरेक जिज्ञासाको जवाब दिन्छु। जवाब मात्र होइन, समाधान दिन्छु। बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ, त्यहाँका जनताले थाहा पाउन् ठगी त्यसले गरेको छ कि अरू कसैले गरेको छ। म यो कठघरामा उभिन चाहन्छु। हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु, देखेको छु, सर्लक्कै चिन्छु कसले कसले प्रतिशोध साधे, कस कसले मुद्दा लिखी दर्ता गर कि गर, गर कि गर भनेर कसले भने सर्लक्कै चिन्छु म। एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। र मौका अझै पनि छ, देशका लागि केही गर्न सकिन्छ, प्रत्येक दिन गर्न सकिन्छ, तर नआत्तिनु होला, अलिकति समय त लाग्छ, अलिकति परिपक्वता त चाहिन्छ। हतार हतार प्रतिशोध साध्ने मान्छे समाउने अनि सेटिङ मिलाउने युग अब छैन। दलको नेताले दिने आदेश देशको नीति नियम कानुन संविधानभन्दा माथि कदापि हुन सक्दैन। तर त्यो लाभका लागि हामीले केही न केही त्याग त गर्नै पर्छ। हामीले गर्ने त्याग भनेको हिजोको पुस्ताले गरे जस्तो निर्मम त्याग हामीले गर्नु पर्दैन। त्यो कानुनिक कथा अब इतिहासले हामीसँग माग्दैन। विधिको शासनलाई हामी मान्छौँ। हाम्रा मान्छेले अपराध गरेका छन्, मादक पदार्थ सेवन गरेर अनेक मुद्दाहरू झेलिरहेका छन्। हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु, देखेको छु, सर्लक्कै चिन्छु कसले कसले प्रतिशोध साधे, कस कसले मुद्दा लिखी दर्ता गर कि गर, गर कि गर भनेर कसले भने सर्लक्कै चिन्छु म।
हामीले गलत गरेका छौँ भने अधिकारको दुरुपयोग हामीबाट हुँदैन भन्ने कुराको त्याग हाम्रो पुस्ताले गर्ने त्यति हो। हामी जे हो त्यही गर्छौँ। विधिको शासनलाई हामी मान्छौँ। हाम्रा मान्छेले अपराध गरेका छन्, मादक पदार्थ सेवन गरेर अनेक मुद्दाहरू झेलिरहेका छन्, त्यसमा भनसुन गराउन लगाएर नेतृत्वलाई बिटुलो पार्दैनौँ। त्यति कमिटमेन्ट हामीले गरे हुन्छ। हामी पार्टीमा विभिन्न अहदामा अहिले बसेका छौँ। त्यो अहदामा बस्नु भनेको हामी उम्मेदवारका लागि योग्य भएका होइनौँ। अहिले हामी पार्टी सञ्चालनमा साथ दिइरहेका छौँ, तर उम्मेदवारका हकमा हामी सही र सक्षम मान्छेलाई खोजिरहेका छौँ। जुन दिन त्यो ठाउँमा सही सक्षम मान्छे आउँछन्, उसका लागि त्यो ठाउँ छोड्ने त्याग गर्नका लागि हामी तयार छौँ कि छैनौँ? यदि छौँ भने जहाँ जहाँ घन्टीको उम्मेदवार हुन्छ त्यहाँ त्यहाँ घन्टीले जित्छ जित्छ। किनकि यो देशले योग्य मानिसहरू खोजिरहेको छ, क्षमतावान मानिसहरू खोजेको छ। त्यो ठाउँ तपाईँ हामीले ओगटिदियौँ भने हामीलाई समस्या पर्छ। कतिपय साथीहरू रिसाउनु पनि भएको छ, हामीले चुनावमा जिताउनलाई यत्रो धेरै दुःख गऱ्यौँ, हामी यस्तो लाग्यौँ, हामीले अनेक किसिमको हन्डर भोग्यौँ, अहिले हामीले भेट्न पनि नपाउने, एकचोटि यसो एउटा खाता लगाएर फुल दिएर माला दिएर बधाई भनेर एउटा फोटो छाप्न 2 मिनट पनि हामीले नपाउने भनेर पनि कति साथीहरू बडो रिसाउनु पनि भएको छ। त्यो पनि मलाई थाहा छ। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले हेऱ्यौँ, हामीले देख्यौँ ती बधाई, ती शुभकामना, ती खादा माला, शुभकामना बधाईहरू हामीले देख्यौँ। तर यतिखेर हामी यस्तो परिस्थितिमा सरकारमा सहभागी भएका छौँ। यो परिस्थितिमा एक एक मिनट हाम्रो लागि महत्त्वपूर्ण समय रहन्छ र हामीले हाम्रा मन्त्रीहरूलाई भनेका छौँ स्पष्ट रूपमा कि आजको दिन नै हाम्रो लागि अन्तिम दिन हो भनेर तपाईँहरू काम गर्नुहोला है। परिस्थिति जे पनि हुन सक्दछ, तर जुन दिन तपाईँ मन्त्रालयमा हुनुहुन्छ, जुन दिनसम्म तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, त्यो दिन नै अन्तिम दिन हो भन्ने सोचेर जे गर्नुपर्छ त्यो तत्काल गर्नुहोस् भनेर त्यस्तो निर्देशन हामीले जारी गरेका छौँ। हाम्रा साथीहरूलाई यतिखेर औपचारिकताको लागि समय नहुन सक्छ, त्यसलाई पार्टीका साथीहरूले अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, मुलुक जुन अवस्थामा आज आइपुगेको छ र जुन अवस्थामा आइपुगेर हामी यहाँ जोडिएका छौँ, अब जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ। जे छ त्यही सहेर बस्ने, चुपचाप लागेर बस्ने या त्यसलाई परिवर्तनका लागि हामी पनि सहभागी हुने भन्ने एउटा ठुलो चुनौतीका बीच हामी जोडिएका छौँ। मैले बुझेको छु साथीहरूको चाहना नगइदिएको भए हुन्थ्यो, एकैपट्टि 84मा हामी बहुमत ल्याउँथ्यौँ, हामी सक्थ्यौँ भन्ने किसिमको भावना पनि हामीले नसुनेको होइनौँ। तर राष्ट्रको सेवा, नागरिकको सेवा गर्ने अवसर यदि मिल्छ भने हाम्रो लागि त्यो अवसर खेर फाल्नु हुँदैन भन्ने मान्यता महत्त्वपूर्ण हुन्छ। हो, राज्य, सत्ता, शक्ति, मन्त्री पद, विभिन्न पदहरू सधैँ दुरुपयोग भएको, आफन्तलाई भर्ती गर्ने केन्द्र बनेको, ठेक्कापट्टा हत्याउने साधन बनेको, आफन्तहरूलाई लिएर जाने साधन बनेको, विदेश घुम्ने, कमिसनहरू लिने, शक्ति आर्जन गर्ने त्यो साधन बनेका हुनाले हामीलाई सत्ताप्रति वितृष्णा छ, घृणा छ। झन्डा हल्लाउँदै हिँड्ने, मन्त्री हुन जाने, सत्तामा भाग खान जाने, अरू जस्तै हुने, पदमा जाने, मन्त्री हुन जाने, मन्त्री हुन पुगेको, पदको लोभी भएको भन्ने किसिमको भाष्य यो समाजमा छ। किनकि हामीले देखेको सत्ता, हामीले देखेको शक्ति त विगत 30-35 वर्षदेखि अझ भन्ने हो भने यही त रह्यो। त्यसकारणले स्वाभाविक हो, सत्तामा जान्छन्, सरकारमा जान्छन्, मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएका कारणले हामीलाई हामीप्रति नै विश्वास छैन। त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाऊ, तिमीहरू बिग्रिन्छौ, बिटुलिन्छौ, तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको हो। पिर नगर्नु होला। हामी उस्तै त्यस्तै दुरुस्तै हुनका लागि होइन, मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गरेर गएका हौँ। एक मिनट खेर फाल्दैनौँ। हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन्, हामीलाई शक्ति दिएर पठाएका छन्। आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ। प्रधानमन्त्रीलाई आम्ने सामने राखेर हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ। त्यो नेपाली जनताले दिएको शक्ति हो। नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरूका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो। तर नेपाली जनताले दिएको शक्तिलाई नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति। हामीले गर्ने राजनीति त्यो हो।
चितवन 2 का जनताले यो देशको सबैभन्दा धेरै मत पाउने सांसदका रूपमा मलाई पठाइसकेपछि मेरो कर्तव्य हुन्छ कि ती जनतालाई उनले दिएको शक्ति फेरि फिर्ता दिने, उनले भनेका मागहरू उठाउने, मेरा आफ्ना व्यक्तिगत माग मुद्दा, मेरा आफ्ना परिवारका माग मुद्दा, मेरा आफ्ना साथीभाइका माग मुद्दा, मेरा वरपरका साथीभाइका माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौडने नेता हामीसँग छैन। ढुक्क हुनुहोस्, हामीसँग तपाईँको फाइल छ, हामीसँग भ्रष्टाचारीहरूको फाइल छ, हामीले के गर्ने भन्ने कुराको निर्त्योल गरेका छौँ। हामी त्यो अधिकारको एक सेकेन्ड पनि दुरुपयोग हुन दिँदैनौँ। त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ। तर हाम्रो समाज आत्तिएको छ, हामीलाई आजै चाहिएको छ। आज एउटा मान्छेलाई कारवाही भयो भने भोलि बिहान नहुँदै अर्को पनि सुन्न हामी आतुर छौँ। हामी फेसबुकमा हेर्छौँ, आज त यसलाई समात्यो, भोलि कसलाई समाउला, हामीलाई बडो आतुर छ हामीलाई। ओहो यो त भयो, अर्को खोइ, हामी त बडो आत्तिएका छौँ। तर नआत्तिनु होला। कतिपय माछाहरू बडो चिप्लो हुन्छन्, समाउन खोज्दा खोज्दै चिप्लिन्छन्। कतिपय माछाहरू बाठा हुन्छन्, समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन्। कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर छल्न जान्ने पनि हुन्छन्। जतिसुकै जान्ने माछा हुन्, जतिसुकै चिप्ला माछा हुन्, जतिसुकै ठुला माछा हुन्, नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन। कुर्नु होला, प्रतीक्षा गर्नु होला। हामीले त्यसको सङ्केत देखाइसकेका छौँ। अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो। ल एकजना भर्खरै समातेको फेरि छोड्दै गए मिलाइदियो भनिहाल्छ, फेरि गाली गरिहाल्छ। अब त्यत्रो वाहवाही पाएको हो, वाह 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 रवि दाई हाई हाई भनेको, रवि दाई पाइदियो भने फेरि सुरु गरिहाल्नु। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो, यो यात्रा हो, यहाँ मोडहरू आउँछन्, घुम्तीहरू आउँछन्। एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु, हामीले चाहे जस्तो निर्णय आउँदैन। बाटोमा आउने यी घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु। गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ। गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ। गठबन्धनका दलहरूसँग कुराकानी भएको छ, सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ र मैले खुल्ला रूपमा भन्नै पर्ने हुन्छ, त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए। हामी बिना शर्त गएका होइनौँ। हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौँ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम बनायौँ, त्यही प्रतिबद्ध अनुसार गयौँ। विभिन्न क्रियाकलापहरू भए, त्यतिखेर सत्ताको त्यो साझेदारी टुट्यो। र मैले त्यतिखेर पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू, इतिहासले सधैँ अवसर दिँदैन, दिएको अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने इतिहासले फेरि सम्झनेछ, यो अवसर तपाईँको सामुन्ने आएको छ। मैले त्यतिखेर पनि भनेको थिएँ। र पछिल्लो समय जब उहाँले पहिलो गठबन्धनबाट अर्को गठबन्धन देशकै सबैभन्दा ठुलो दलसँग गर्नुभयो, त्यो अनुभव उहाँले प्राप्त गर्नुभयो र त्यो अनुभव कस्तो रह्यो भन्ने कुरा उहाँले सदनमा उभिएर भनिहाल्नुभयो। र मैले उहाँलाई भने, मैले भनेको थिएँ तपाईँलाई, र मौका अझै पनि छ, देशका लागि केही गर्न सकिन्छ, प्रत्येक दिन गर्न सकिन्छ, आँट गर्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले आँट गर्छु भन्नुभयो, भन्नु मात्र भएन, केही दिन अगाडि आँट गरेर देखाइ पनि दिनुभयो। यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईँलाई प्राप्त हुन्छ भनेर भनेको छु। र सम्पूर्ण अहिले सत्ता साझेदार दलहरूका शीर्ष नेताहरूबीच हामीले कुराकानी गरेका छौँ। यो अवसरलाई हामी नयाँ र तपाईँ अनुभवीको यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौँ भने आउने चुनावभन्दा अगाडि नै एउटा आशा, एउटा भरोसा सिर्जना गर्न सकिन्छ। हामी त्यो एउटा रिस्क लिएर, जोखिम मोलेर यहाँ जोडिएका छौँ। र मैले सबैजना नेताहरूसँग यो कुरा स्पष्ट पनि पारेको छु कि हामी देशको ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेस जस्तो प्रधानमन्त्रीले गला हत्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौँ। हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौँ। सबैको झोलामा राजीनामा रेडी छ, मात्र मिति लेख्न मात्र तयार। हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नुपर्छ भन्ने अवस्थामा पुग्दैनौँ भन्ने कुरा पार्टी सभापतिज्यूले भन्नुभएको छ। हाम्रो स्पष्ट धारणा त्यही छ। र यसपटक सत्ता साझेदार सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माधव कुमार नेपालजी, उपेन्द्र यादवजी र म हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने कुनै पनि भागबण्डामा कसको प्रधानमन्त्रीत्व कति हो, कसको के हो भन्ने भागबण्डामा हामी छँदा पनि छैनौँ, त्यो काहीँ कसैको छँदा पनि छैन, देखिएको छैन, काहीँ कतै छँदा पनि छैन, न देखिएको छ न लेखिएको छ। एउटा कुरा चाहिँ स्पष्ट म नेपाली जनतालाई पार्न चाहन्छु, सबै नेता अहिलेको सत्ता साझेदार दल सबै नेताका बिचमा एउटा भएको सहमति चाहिँ म यहाँ आज भन्न चाहन्छु सार्वजनिक कि आजसम्म यति लामो राजनीतिक इतिहासमा होला परिस्थितिले, परिबन्धले, कारणले, अकारणले कयौँ मान्छेहरूलाई जोगाइयो होला, कयौँ साथीहरूलाई जोगाउनु पर्यो होला, जोगिए होला, जोगाउने बाध्यता पर्यो होला, विभिन्न कारणले जोगियो होला, जोगाइयो होला, जानेर नजानेर कोही जोगिए, कसैलाई जोगाइयो होला। तर अब चाहिँ कुनै व्यक्तिलाई जोगाउने होइन, देशलाई जोगाउने हो, व्यवस्थालाई जोगाउने हो, संविधानलाई जोगाउने हो भन्ने कुरामा सबै दल एक ठाउँमा उभिएका छौँ। अहिलेको यही कमिटमेन्टमा टेकेर हामीले आफ्ना कामहरू सुरुवात गरेका छौँ, जसको सङ्केत यहाँहरूले देखिरहनु भएको छ। तर नआत्तिनु होला, अलिकति समय त लाग्छ, अलिकति परिपक्वता त चाहिन्छ। हतार हतार प्रतिशोध साध्दै मान्छे समाउने अनि सेटिङ मिलाउने युग अब छैन। अब त्यस्तो कमिटमेन्ट हामी कसैले गरेका छैनौँ। हो, कहिलेकाहीँ मानवीय संवेदना र करुणाका कुराहरू आउँछन्। कृष्णबहादुर महराका विषयमा कतिपय कुरा आइरहेको छ। 8-10 वटा औषधि सेवन गरिरहनु भएको छ, अत्यन्त धेरै बिरामी हुनुहुन्छ। सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो, ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानुभएको छ। राज्य निर्मम हुन्छ, कठोर पनि हुन्छ, तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ। त्यसैले बिरामी, अत्यन्त धेरै बिरामी, अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन। भनेको बेलामा, चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ। अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ। त्यसकारणले यसलाई पनि लिएर अनेक टीका टिप्पणीहरू भएको हामीले देखेका छौँ। दोषी कोही पनि उम्कदैन, निर्दोष कोही पनि फस्दैन। निर्धक्क हुनुहोला, नआत्तिनु होला, धैर्य गर्नुहोला। मैले अघि भने जस्तै माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कदैन। माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर। भनेकै समयमा भनेकै माछा पक्री भन्नुभयो भने गाह्रो हुन्छ। ऊ त्यहाँ छ, ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पर्यो, त्यसको अनुसन्धान पनि हुनु पर्यो, त्यो परिपक्वता पनि चाहियो। र राज्यमा बसेर प्रतिशोध साध्नका लागि हामी गएका होइनौँ। हामी कसैप्रति पनि प्रतिशोध साध्दैनौँ। तर ढुक्क हुनुहोस्, जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ, किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन। हामी लोकतान्त्रिक दल हौँ, लोकतन्त्रलाई मान्छौँ। विधिले जे भन्छ, कानुनले जे भन्छ, त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन। चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस्, चाहे प्रतिशोध साधेको किन नहोस्, चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस्। खाल्डो त ठुलो खन्नुभयो, तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो र आज सत्ताबाट बाहिर निस्किनु भएको छ। यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो। मेरो शुभकामना छ तपाईँहरूलाई। त्यो खाल्डो पुर्नुहोस्, यहाँ त्यहाँभित्र बस्नुहोस्, यहाँहरूलाई शुभकामना छ।